आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
तिरस्कारलाई व्यक्तिगत नबनाउनुहोस्। नमस्कार, जय मसीह। आज अगस्त 23 तारिक, भाद्र 6 गते शुक्रबार। आजको वचनको खण्ड रहेको छ हिब्रू 11 अध्यायको 34 पद। सृजनात्मक आलोचनाको निम्ति सधैँ खुल्ला हुने प्रयास गर्नुहोस्, तर तिरस्कारलाई व्यक्तिगत नबनाउनुहोस्। तपाईको उत्तम क्षमता र सम्भाव्यता देख्न नसक्ने मानिसहरूको धारणाले तपाईको आफूप्रतिको व्यक्तिगत धारणालाई धमिल्याउन नदिनुहोस्। सफल मानिसहरूको एउटा कुरा साझा हुन्छ, तिनीहरूको तिरस्कारमाथि जय पाउनुपर्छ। सन् 1902 मा एकजना इच्छुक जवान लेखकले द एटलान्टिक मासिक नामक पत्रिकामा कविता सम्पादकबाट इन्कारको पत्र पाए। कविताको एउटा प्रति सँगै राखेर 28 वर्षीय कविले तिनीहरूलाई यो आलोचनात्मक सन्देश पठाए, हाम्रो पत्रिकामा तिम्रो बेजोड पद्यको लागि कुन ठाउँ छैन। तथापि उनी अमेरिकाका एक सदाबहार लोकप्रिय तथा रुचाइएको कवि बने। उनी को थिए? Robert Frost। 1907 मा युनिभर्सिटी अफ बर्नले एकजना जवान भौतिक शास्त्रका विद्यार्थीको पिएचडीको सोधपत्रलाई अस्वीकार गर्यो। तथापि त्यो विद्यार्थीले वैज्ञानिक दुनियालाई सदाको लागि परिवर्तन गरिदिए। उनी को थिए? अल्बर्ट आइन्स्टाइन। जब एक 16 वर्षीय विद्यार्थीले आफ्नो व्यक्तित्व कला सम्बन्धी शिक्षकबाट प्रतिवेदन पाए, उनको प्रतिवेदनमा यस्तो दृष्टिकोण गरिएको थियो, सफलताको स्पष्ट स्वभाव। तर उनले यसलाई स्वीकार गर्न मानेनन्। उनी को थिए? Winston Churchill। विश्वासका महारथीहरूको बारेमा सुनेपछि हामी हिब्रू 11:34 पढ्छौँ, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए। यो तपाईँको कथा पनि हुन सक्छ। जीवनमा असाध्यै असफलता बेहोरेका दाउदले लेख्छन्, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। भजन सङ्ग्रह 28:7 पद। तपाईलाई तल झार्न सक्ने मानिसहरू तिनीहरू मात्रै हुन् जसमा तपाईँ अडेस लाउनुहुन्छ, भर पर्नुहुन्छ। यसकारण मानिसहरूमा कम भर पर्नुहोस् अनि परमेश्वरमाथि भरोसा गर्नुहोस्। आमेन। परमेश्वरले आजको दिनमा तपाईहरूलाई धेरै आशीर्वाद दिनुभएको होस्।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Website www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।